सो हामीसँग सबैजनासँग भिएस कोडहरू सबै रेडी छ होइन? अस्ति मैले भनेको थिएँ पनि सबै पाइथनदेखि लिएर सबै इन्स्टलेसन सबै राख्नुभयो होला हजुरहरूले। सो ठिक छ, एउटा इन्भाइरोमेन्ट। हजुर। ए ठिकै छ, म एउटा रिक्याप भनिदिइहाल्छु कसरी के के चाहिन्छ हामीलाई भनेर। पहिला एकछिन आउँदै हुनुहुन्छ कतिजनासँग? सो पहिला हामीलाई यहाँ छिर्नु भन्दाखेरि कुन कुन टेक्नोलोजी कुन कुन हामी एडिटर युज गर्छौँ भन्दाखेरि सुरुमा हजुरहरूले भिएस कोड डाउनलोड गर्नुपर्छ। यो मैले अस्ति सुरुको भिडियो पनि मैले हालिदिएको छु युट्युबमा आफ्नो च्यानलमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ भिएस कोडमा गएर हजुरहरूले भिएस कोड फर विन्डोज अनि म्याकबुक भन्नेले म्याकबुक या लिनक्स जे छ त्यो डाउनलोड गर्नु होला। हजुर हेरिदिएको छु, मैले फरवर्ड गरेको छु, पाम माइन्ड्समा फरवर्ड गरेको छु, तपाईँलाई मेल आउँछ होला यदि सिभीको रिक्वायरमेन्ट म्याच भयो भने। पाम माइन्ड्स टेक्नोलोजीमा त खोलिरहेको हुन्छ, नडराउनु। अहिले मार्केट अलिकति यस्तो छ होइन, अहिले जहाँ पनि एक्सपिरियन्स खोजिरहेको छ, इन्टर्नलाई पनि तारबार एक्सपिरियन्स खोज्छ, त्यही भएर अलिकति मार्केट डाउन छ अहिले एएमएलको। म फरवर्ड चाहिँ गरेको छु। सो भिएस कोड डाउनलोड गर्नु, त्यस पछाडि भिएस कोड डाउनलोड गरिसके पछाडि पाइथन पनि डाउनलोड गर्नुपर्छ हजुरहरूले। डाउनलोड पाइथन भनेर गर्नु, यहाँ डाउनलोड पाइथन इन्स्टल गरेपछि आफै इन्स्टल सेटअप पाथ सबै सेटअप हुन्छ। यो दुईटा चाहिँ रिक्वायरमेन्ट हो हामीलाई चाहिन्छ। अब गुगल कोल्याबमा गराउँदा नि हुन्थ्यो, तर आफ्नै पिसीमा भएपछि यो जुन हाम्रो भिएस कोड भनेर भिएस कोड डाउनलोड भनेर लेख्नु यहाँनिर गुगलमा गएर, र यहाँनिर download VS Code for Mac Linux Studio भन्ने छ यहाँनिर। हजुर स्क्रिन सेयर गरेर देखाउनु त। अरू कसैको छ भने पनि गर्दै गर्नु होला। अस्तिको जो जो आउनुभएको थियो एउटा इन्भाइरोमेन्ट एक्टिभेट गरेर भिएस कोड अन गरेर ठ्याक्क बसिराख्नु भयो हजुरको। साझा दिदीलाई एउटा सजेसन, सिभी बनाउँदाखेरि चाहिँ ओभरलिफबाट बनाउँदा राम्रो, अलिकति ल्याटेक्स फर्ममा, अलिकति सिभी यसो हेर्दा पनि एचआरहरूले ल्याटेक्स भन्ने हुन्छ हाम्रो, ल्याटेक्सको सिभी बनाउने हो भने त्यहाँ गुगलमा गएर सर्च गर्नु होला, ल्याटेक्स फर्म ल्याटेक्स कोडमा सिभी बनाउँदा राम्रो हजुरको त्यो सिभी भन्दा चाहिँ। म चाहिँ ल्याटेक्सबाट बनाउँथेँ सिभी बनाउँदाखेरि। सो अस्ति हामीले अब पाइथन इन्स्टल गरेर हामीले यहाँ हेरेका थियौँ कसरी के के हो। अब पहिला जाउँ हामी आज पाइथन भनेको के हो भनेर। पाइथन हाम्रो एउटा सबभन्दा सिम्पलेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज छ, that is build on the C र सी प्लस प्लसमा बिल्ड भएको छ हाम्रो पाइथन। अरू प्रोग्रामिङ भन्दा अलिकति भिन्न थियो, यसको सिन्ट्याक्स अलिकति सजिलो छ, काम कुरो कन्सेप्ट कुरो सबै प्रोग्रामिङको उस्तै नै हुन्छ, लेख्ने तरिका र सिन्ट्याक्स हाम्रो फरक पर्छ पाइथन प्रोग्रामिङको।
देख्न सक्नुहुन्छ हाई प्रोग्राम फर सिम्प्लिसिटी भन्ने हुन्छ यो पाइथन। र यो 1991मा क्रिएटेड भएको हाम्रो जिडो भ्यान रोसमद्वारा। र पाइथनको लागि के के चाहिन्छ भनेर मैले अस्ति मेरो अर्को यो चाहिँ होइन, यसमा चाहिँ थियो। पहिला इन्स्टलेसन हामीले सकेका छौँ, त्यस पछाडि कमान्ड प्रम्प्टमा द्वारा हामीले भिएस कोडलाई नेभिगेट गरेर त्यसलाई ओपन गर्छौँ हामी, र त्यसमा हामी इन्भाइरोमेन्ट सेटअप गर्छौँ भनेर यहाँसम्म सकेको थियौँ हामीले सुरु दिन। सक्नुभएको छैन भने म भिडियो लिङ्क सेयर गरिदिन्छु फर्स्ट दिनको, त्यो हेर्न सक्नुहुन्छ, केही छैन, सजिलो छ, त्यस्तो गाह्रो छैन। पाइथनको भर्चुअल इन्भाइरोमेन्ट बनाएका थियौँ हामीले अस्ति एउटा फोल्डर लोकल डिस्क ड्राइभमा, हजुरहरूको आफ्नो लोकल ड्राइभ कुन छ त्यहाँनिर बनाउनु भएको थियो। मैले चाहिँ यहाँ डेटा साइन्स भनेर बनाएको छु र माइएनबी भनेर हाम्रो भर्चुअल इन्भाइरोमेन्ट हो। भर्चुअल इन्भाइरोमेन्ट भन्नाले हामीले एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ। पछि गएर हामीले केही डिपेन्डेन्सिसहरू, केही मोडलहरू हामीले डाउनलोड गर्नु पऱ्यो भने हामी सबै त्यो हाम्रो कहाँबाट इन्स्टल हुन्छ, हाम्रो त्यो इन्भाइरोमेन्टमा गएर बस्छ। र यसलाई खोल्दाखेरि यहीँदेखि गएर कोड डट गर्नु भने भिएस कोड हाम्रो खुल्छ र हामीले यहाँसम्म गरेका थियौँ। र डे 1 भनेर चाहिँ आजबाट फेरि सुरु हुन्छ हाम्रो। र यहाँ जहिले पनि सेलेक्ट गर्दाखेरि कमान्ड प्रम्प्ट भनेर सेलेक्ट गर्नु होला, अनि इन्भाइरोमेन्ट आफै एक्टिभ हुन्छ। इन्भाइरोमेन्ट यदि एक्टिभ भएन भने इन्भाइरोमेन्टको नाम के छ, माइएनबी, अनि त्यहाँबाट यो ब्याकस्ल्यास, अनि त्यस पछाडि स्क्रिप्ट्स ब्याकस्ल्यास एक्टिभेट गर्नुभयो भने यो बेस लेखेको हुन्छ यहाँनिर, त्यो आफ्नो इन्भाइरोमेन्ट नेम भएर त्यो एक्टिभेट हुन्छ। हामीले बनाएको जुन यो माइएनबी इन्भाइरोमेन्ट छ नि, भर्चुअल इन्भाइरोमेन्ट, त्यो एक्टिभेट हुन्छ हाम्रो। अनि त्यहाँबाट त्यो एक्टिभेट भइसके पछाडि यहाँनिर गएर फाइल क्रिएट गर्नु day1.ipynb। यो चाहिँ एउटा नोटबुक फाइल हो, अलरेडी एक्जिस्ट छ मेरो, एक्जिस्ट छैन भने हजुरहरूको क्रिएट हुन्छ यो नोटबुक फाइल। जस्तै म एउटा डे 2 भनेर गरिदिन्छु, day2.ipynb भनेर, यो एउटा नोटबुक भयो। हामीले पाइथन अलरेडी इन्स्टल गरेका छौँ, यो भिएस कोडले भेटिसकेको छ र इन्भाइरोमेन्ट बनिसकेको छ। र यहाँ कोड लेख्ने सेल्सहरू हुन्छन्, थिच्नु भने त्यो सेल्स आइरहेछन्। यो मार्कडाउन भनेको चाहिँ टेक्स्ट लेख्ने ठाउँ हो हाम्रो। आज first day of Python programming हो र सिफ्ट इन्टर गर्नु भने यो रन हुन्छ। र अगाडिपट्टि सपोज ह्यासट्याग दिनुभयो भने यसरी ठुलो ह्यासट्याग दिएर गर्नुभयो भने अलिकति यसको टेक्स्टको साइज बढेर आउँछ पनि। र यहाँनिर गएर सेलेक्ट कर्नल गर्नु होला, सेलेक्ट कर्नल गर्ने अप्सन हुन्छ। यो भनेको चाहिँ हजुरले बनाएको इन्भाइरोमेन्टको कुन छ त। अब select another kernel, Python environment कुन क्रिएट गरेका छौँ भन्दाखेरि हामीले यही VENV नै क्रिएट गरेका छौँ हामीले 3.1मा। माई VENV environment को आउनुभयो के हो, अरू यसरी इन्भाइरोमेन्ट सेलेक्ट गर्नु होला। यहाँसम्म अस्ति हामीले गरेर छोडेका थियौँ। अब आजदेखि हामी जान्छौँ पाइथनको बेसिक्स एसेन्सियल लाइब्रेरिजहरू कसरी डाउनलोड गर्ने त। पछि गएर हामी पान्डा सिक्छौँ, नम्पाई सिक्छौँ होइन। सो त्यसलाई सबैलाई इन्स्टल गर्नको लागि चाहिँ हामीसँग पिप भन्ने एउटा हुन्छ। सो पिप भन्ने हाम्रो के हो त, एउटा इन्स्टलेसन म्यानेजर हो भन्छ यसलाई। यसलाई इन्स्टलेसन म्यानेजर भन्छ। केही कुरो इन्स्टल गर्नु छ भने त्यो टर्मिनलमा जान्छौँ हामी, इन्भाइरोमेन्ट एक्टिभेट गर्छौँ, यहाँ गएर पिप इन्स्टल पान्डाज लेख्यौँ भने त्यो मोड्युल इन्स्टल हुन्छ, त्यो लाइब्रेरी इन्स्टल हुन्छ। पछि गर्छौँ भने यसरी इन्स्टल हुन्छ। पिप भनेको बुझाउनलाई मैले बुझाएको, यो पिपले चाहिँ के गर्ने भयो त, एउटा इन्स्टलेसन प्याकेज म्यानेजर हो पाइथनको, जसलाई चाहिँ हामीले चाहिने लाइब्रेरिजहरू जुन जुन छ त्यो सबै उसले डाउनलोड गर्नमा हेल्प गर्छ हामीले। यो भयो त्यो पाइथनको इन्स्टलेसनको कुरो भयो।
अब जाउँ हामी पाइथनको भेरिएबल्स भन्ने के हो भनेर जाउँ हामी। What you mean Python variables, मार्कडाउनमा जाउँ। अब कतिलाई थाहा नहोला भेरिएबल्स। कोही के भयो, हामीले अब नर्मल्ली भेरिएबल्स भन्दाखेरि त हामीले देखिरहेको चिजहरूदेखि लिएर हामीले सुनिरहेको अब्जेक्ट्सहरू जे जे नाम दिन्छौँ, जस्तै राम, हरि, श्याम, अनि त्यहाँबाट अब्जेक्ट्सहरू जे जे पर्छ ती सबैलाई भेरिएबल्स भन्छौँ। त्यो भेरिएबल्स चाहिँ हो। तर अब भेरिएबल्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा कन्टेनर हो, एउटा मेमोरी एलोकेसन गर्ने एउटा के हो त स्टोरेज हो एउटा, जसले चाहिँ के गर्छ त होल्ड the data भनेर गर्छ। So Python variables is a container that holds the data. कसरी होल्ड गर्छ डेटा भन्दाखेरि भेरिएबल्स जहिले पनि मिनिङफुल हुनु पर्यो क्या। यो त अब यो मेरो चाहिँ गिटहबको कोपाइलटले दिइरहेको छ। भेरिएबल्स जहिले पनि मिनिङफुल हुनु पर्यो क्या। जस्तै जे पाइ त्यही दिँदा त हुन्छ, उसले रन त हुन्छ, तर एउटा मिनिङ छ भने त्यो भेरिएबलको औचित्य हुन्छ। जस्तै मैले एउटा नम्बर इक्वल्स टु 10 भनेर गरेँ, यो नम्बर भनेको चाहिँ हाम्रो एउटा भेरिएबल्स भयो क्या। जस्तै नेम इक्वल्स टु निशान भनेर गरेँ, यो के भयो त एउटा भेरिएबल्स भयो हाम्रो। र यो भेरिएबल्सको इक्वल्स टु दिएपछि यो 10 नाम यो जे जे छ नि यिनीहरू चाहिँ डेटा भयो क्या, जसले चाहिँ मिनिङफुल इन्फर्मेसन होल्ड गरिरहेको छ भनिन्छ। सो त्यस्तालाई चाहिँ हामी के भन्छौँ त भेरिएबल्स भनेर भन्छौँ। So variables means which holds the data. यो भेरिएबल्स हामी पछि कति बनाउँछौँ, अहिले कन्सेप्ट बुझ्नलाई के भन्ने त कुनै पनि अब्जेक्ट थिङ्स जे जे हुनसक्छ त्यसलाई हामीले एसाइन गऱ्यौँ भने भ्याल्यु दियौँ भने त्यसलाई भेरिएबल्स भनिन्छ। र यो 10हरू जुन जुन छ नि यो चाहिँ यसको डेटा भयो, जसले टेम्पररी डेटालाई राखिरहेको हुन्छ। त्यो भयो हाम्रो पाइथनको भेरिएबल्स। पाइथनको मात्र होइन, जुनसुकै प्रोग्रामिङको ल्याङ्ग्वेजमा पनि भेरिएबल्स भनेको जसले डेटालाई चाहिँ होल्ड गर्छ भनेर बुझ्नु पर्यो हजुरहरूले। र अब assigning the value to the variables, भेरिएबल्सलाई value assign गरिदिने क्या। अब मैले माथि पनि दिइसकेँ नि, number equals to 10, name equals to Nishan. यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भेरिएबल्सलाई हामीले भ्याल्यु चाहिँ असाइन गऱ्यौँ भनेको हो। हामीले भेरिएबल्सलाई चाहिँ हामीले के गर्यौँ त भ्याल्यु एसाइन गऱ्यौँ। र तपाईँहरूले यहाँ हेर्नु है त, मैले देखाउनु खोजेको भन्दाखेरि अरू प्रोग्रामिङमा जस्तै सी सार्प या सी प्रोग्रामिङमा जाभामा जस्तै हेलो वर्ल्ड प्रिन्ट गर्नु पऱ्यो भने यो दुनियाँथरी गर्नुपर्छ, अब्जेक्ट बनाउनुपर्छ, क्लास बनाउनुपर्छ र system dot out dot print and गरेर हामीले एउटा कुनै पनि आउटपुट देखाउनु छ भने युजर भ्यूमा के गर्छौँ हामी, यत्रो लामो गर्छौँ। तर पाइथनमा के हुन्छ त, एक लाइनमा हुन्छ पाइथनमा। त्यही भएर Python is a versatile language, simple language भनेर भनेका छौँ। कहाँ गयो मेरो, यहाँ छ। So that's why the Python is called the simple language भनेर भनिन्छ हामी पाइथनलाई। सो अब कुनै पनि जस्तै अब मैले माथि नम्बर भनेर 10 भ्यालु एसाइन गरेको छु नि, अब पाइथन कोड लेखौँ है त। भेरिएबल्स भनेको के हो भनेर नम्बर, यो कोडमै छ number equals to 10, number equals to 10। र अब मैले कुनै पनि आउटपुट देखाउनु पर्यो, हामीले हेर्नु पर्यो के के गरिरहेका छौँ, भ्यू गर्नु पर्यो भने के गर्छौँ त प्रिन्ट ब्राकेट नम्बर भनेर दिन्छौँ र सिफ्ट इन्टर गर्दाखेरि 10 भनेर आउटपुट आयो। सो यो प्रिन्ट भनेको चाहिँ हाम्रो के हो त एउटा आउटपुट फङ्सन भनेर भन्छौँ। प्रिन्ट भनेको हाम्रो आउटपुट फङ्सन हो। र हामीले कमेन्ट्स लेख्नु पर्यो, मतलब जस्तै अब यो नम्बर भनेको के हो, नम्बर इक्वल्स टु 10 छ, तर यो नम्बर भनेको भेरिएबल्स हो। सो हामीले अब कमेन्ट्स लेख्नु पर्यो भने पाइथनमा ह्यासट्याग युज गर्छौँ, num number is a variables भनेर लेख्छौँ हामी। यो ह्यासट्यागले चाहिँ के गर्छ त सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ हामी। ह्यासट्यागलाई के भन्छौँ, सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ। अब मल्टी लाइन कमेन्ट्स लेख्नु पर्यो अरे, मतलब हामीले एकदम लामो, जस्तै मैले यहाँ त लेखेँ, अर्को लाइनमा गएर फेरि लेखेँ भने त यो त कमेन्ट्स फलोअप गर्दा पनि अर्को लाइनमा फेरि ह्यासट्यागै दिनुपर्छ सिङ्गल लाइनको लागि। तर यदि मलाई मल्टी लाइन कमेन्ट लेख्नु छ भने यस्तो तिनवटा तिनवटा एपोस्ट्रोफी कमा या तिनवटा सिङ्गल कोटेसन कमा, तिन तिनवटा गरेर हजुरहरूले दिनुपर्छ। यसलाई चाहिँ भनिन्छ के त भनिन्छ भन्दाखेरि यसलाई multi line comments in Python भनेर भनिन्छ। Multi line comments in Python भनेर भन्छौँ हामी। सिङ्गल लाइन कमेन्ट्स दिनु पऱ्यो भने ह्यासट्याग दिन्छौँ, मल्टी लाइन कमेन्ट्स दिनु पऱ्यो भने आइदर डबल कोटेसन या त सिङ्गल कोटेसन। सिङ्गल कोटेसन भनेको यस्तो खालको हुन्छ हाम्रो। यो दुईटा दिनुभयो भने हाम्रो मल्टी लाइन र सिङ्गल लाइन कोटेसन भनेर भन्छौँ हामी। सो यो भयो हाम्रो भेरिएबल्सलाई भ्यालु असाइन गर्नेदेखि लिएर कमेन्ट्सको कुरो पनि गऱ्यौँ, कसरी दिन्छौँ हामी पाइथनमा भनेर। र जहिले पनि भेरिएबल्सको नाम दिँदाखेरि मिनिङफुल भेरिएबल्स हुनुपर्छ हाम्रो, जुन पाए त्यही भेरिएबल्स दिँदा हुँदैन हामीले। अब जस्तै अरू प्रोग्रामिङमा त्यहाँनिर त हामीले जस्तै मैले नम्बर इक्वल्स टु 10 लेखेँ। अब अरू अरू प्रोग्रामिङ हजुरहरूले सुन्नुभएको होला, जस्तै नम्बर इक्वल्स टु 10 लेख्दाखेरि कुन डेटा टाइप्स हो त त्यो उसले चिनेको हुँदैन, तर पाइथनमा चाहिँ built in data types already हुन्छ। त्यही भएर त मैले यहाँ नम्बर इक्वल्स टु 10 लेख्दाखेरि यो नम्बर भनेको एउटा इन्टिजर हो, यो भेरिएबल्स भनेको भनेर उसले चिन्छ क्या। त्यही भएर पाइथनसँग चाहिँ धेरै इनबिल्ट्स मोडल्सहरू छन् भनेर हुन्छ। र अरू प्रोग्रामिङमा नम्बर कमा यसरी लेख्दाखेरि अलि सपोर्ट गर्दैन, तर पाइथनले त्यो पनि सपोर्ट गर्छ। जस्तै a comma b comma c equals to 1 comma 2 comma 3 गरेँ अरे मैले, र प्रिन्ट ए मात्र गरेँ भने के दिन्छ, 1 मात्र दिने भयो। अनि त्यस पछाडि प्रिन्ट बी, अनि त्यस पछाडि एसएन सिरियली पनि प्रिन्ट गरिदिन्छ कि। भेरिएबल्स अलरेडी डिफाइन गरिसकेको छु मैले, तर एसाइनिङ मल्टिपल भ्याल्युज भन्छ यसलाई चाहिँ। मल्टिपल भ्याल्युज कुनै पनि भेरिएबल्सलाई मैले दिएको छु र मैले चाहिँ एकैचोटि त्यसलाई प्रिन्ट गर्न पनि सक्छु यहीँनिर। जस्तै ए कमा बी कमा सी गऱ्यो भने मल्टिपल भ्याल्युज पनि एकैचोटि भेरिएबल्सले होल्ड पनि गर्न सक्छ। यो जुन अरू प्रोग्रामिङमा अलि भर्सटाइल छैन र यसमा built in data types already छ र त्यही भएर यसले लिन्छ भन्ने हो। जस्तै मैले एउटा लेख्छु है त, साइट 1 इक्वल्स टु एउटा कुनै साइट 2 इक्वल्स टु एउटा कुनै साइटको नाम जस्तै गुगल भनेर लेखेँ, गुगल भनेर लेखेँ। तर मैले अघि a comma b comma c equals to 1 2 3 भनेर लेखेँ, तर मैले यो गुगल लेख्दाखेरि कुनै पनि टेक्स्ट लेख्दाखेरि किन म अघिदेखि डबल कोटेसन दिइरहेको छु, किन भन्दाखेरि जहिले पनि यो डबल कोटेसनभित्र जुन जुन टेक्स्टहरू लेख्छौँ नि त्यसलाई हामी के भन्छौँ, स्ट्रिङ भनेर भन्छौँ। सो डबल कोटेसनभित्र लेखेकोलाई हामी के भन्छौँ, स्ट्रिङ भनेर भन्छौँ, जुनले चाहिँ अल्फाबेटिकल फर्म होल्ड गर्छ, टेक्स्चुअल फर्म होल्ड गर्छ। अब जस्तै मैले प्रिन्ट यहाँनिर जस्तै 1 2 3 मा मैले सिङ्गल कोटेसन पनि लेख्न मिल्छ, डबल कोटेसन लेखेर मैले यो भ्यालुहरूलाई पनि डिनोट गर्न मिल्छ, तर डबल कोटेसन दिएपछि यसले स्ट्रिङ भनेर बुझिदिन्छ क्या, उसले इन्टिजर भनेर बुझिदिँदैन। सो यो छ हाम्रो स्ट्रिङको डेटा टाइप्समा आउँछ, डेटा टाइप्समा पुगेको छैन र पनि एउटा ओभरभ्यू दिइरहेको मैले। र यो जुन हामी स्ट्रिङ्स भनेर लेख्छौँ नि यसलाई लिटरल्स पनि भन्छौँ हामी, यसलाई लिटरल्स भनेर पनि भन्छौँ। र जस्तै साइट 1 इक्वल्स टु र प्रिन्ट मैले साइट 1 कमा साइट 2 गरेँ भने के दिन्छ यसले, एउटै भेरिएबललाई धेरैवटा भेरिएबल्सलाई सिङ्गल भ्यालु असाइन गरिदिएँ मैले, त्यो पनि पाउँछ यहाँनिर। साइट 1 पनि एउटा भेरिएबल चाहिँ हो जसले कुन डेटा होल्ड गर्छ, गुगल भन्ने स्ट्रिङको डेटा होल्ड गर्यो। साइट 2 ले पनि गुगल भन्ने डेटाको स्ट्रिङ उसले होल्ड गर्यो। सो यसलाई चाहिँ के भनिन्छ, स्ट्रिङ लिटरल्स भनेर भन्छौँ। अनि त्यहाँबाट अघि मैले a comma b comma c equals to 1 2 3 भनेर भने नि, यसलाई चाहिँ के भन्छ त भन्दाखेरि इन्टिजर लिटरल्स भनेर भन्छ। यसलाई इन्टिजर लिटरल्स भनेर भन्छ। इन्टिजर्सको डेसिमल पार्टको भ्याल्युज विदाउट डेसिमल पार्टसको भ्याल्यु भनेर भन्छ। र अब पोइन्ट दिनु पऱ्यो भने जस्तै NUMBER number underscore decimal दिनु पऱ्यो भने 10.5 गरेर भयो भने यसलाई यहाँ मुनि गएर प्रिन्ट NUMBER number decimal भनेर गऱ्यो भने 10.5। यसलाई के भनिन्छ फेरि? फ्लोट लिटरल्स भनेर भनिन्छ। यसलाई फ्लोट लिटरल्स मतलब फ्लोटिङ भ्यालुज, डेसिमल पोइन्ट डिजिटहरू आयो भने त्यसलाई फ्लोटिङ भ्यालुजहरू भन्छौँ। स्ट्रिङ लिटरल्स अनि अरू अरू लिटरल्स पनि हुन्छ हाम्रो। अरू अरू लिटरल्स हेर्नु होला यो, जस्तै एउटा अझै पनि अर्को छ एउटा, हामी त्यसलाई पाइथोनको बुलियन लिटरल्स भनेर भन्छौँ। जस्तै हजुरहरूले यो boolean literals, boolean value true false भनेर यो लोजिक गेट्सहरूमा पढ्नुभएको हुन्छ नि सानै, जुन 10 क्लास 11 12मा फिजिक्सतिर आइरहेको छ नि हाम्रो यो अर गेट एन्ड गेट्सहरू सबै कुरो चाहिँ यहाँ पाइथोनमा पनि हुन्छ। र बुलियन्समा चाहिँ बुलियन भनेको यस कि नोमा हो कि होइन, ट्रु अर फल्समा हुन्छ। जहिले पनि बुलियन लिटरल्स दुईवटा हुन्छ। There are two boolean literals भनेर हुन्छ हाम्रो। जहिले पनि बुलियन लिटरल्स चाहिँ दुईवटा हुन्छ, ट्रु अर फल्स भनेर भन्छौँ हामी बुलियन लिटरल्सलाई। र इज लेखिदिन्छु र प्रिन्ट गर्दाखेरि हाम्रो के दिने भयो त? ट्रु दिने भयो। फल्स लेख्नुभयो भने पनि फल्स दिन्छ यसले। जस्तै अब FALSE false लेखेँ अरे, अलिकति शब्दको खेल पनि छ। फल्स जुन यो स्मल एफ लेखेँ नि, यसले बुझ्दैन, त्यो डेटा टाइप चाहिँ छैन, उसभित्र इनबिल्ड भएकै छैन। सो बुलियन भ्यालुलाई जहिले पनि अगाडिकोले क्यापिटलले गर्यो भने मात्र उसमा इनबिल्ड छ अलरेडी, सो उसले बुलियन लिटरल्सलाई चिन्ने भयो। यो भयो हाम्रो बुलियन लिटरल्स पनि, फ्लोट लिटरल्स, बुलियन लिटरल्स। यो भयो लिटरल्सको कुरो, पाइथनको भेरिएबल्स र त्यसको लिटरल्सको कुरो। अहिलेको कुनबाट छ, यहाँबाट। अनि पाइथन कमेन्ट्स मैले अघि भने नि, single line comments. Comments in Python begin with hashtag symbol, यो प्रिन्ट भयो ह्यासट्याग। र मल्टिलाइन कमेन्ट्सको लागि चाहिँ अघि मैले ट्रिपल कोट्स भनेर सिकाएको थिएँ नि, यसरी ट्याक्क गरेर लेख्नुभयो भने यो भित्रको चाहिँ सबै कमेन्ट्स छ भनेर बुझिन्छ पाइथनमा। बुझिँदैछ नि अहिलेसम्म? केही इस्यु छ? कसैलाई केही छ भने भन्नु होला। IDK to create environment. So environment create गर्नको लागि चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो इन्भाइरोमेन्ट चाहिँ अहिले किन सिकाएको भन्दा पछिसम्म हामीले यो चाहिरहेको छ। जस्तै डिएक्टिभेट हुन्छ, डिएक्टिभेट लेख्नु भने त्यो आफ्नो इन्भाइरोमेन्टबाट डिएक्टिभेट हुन्छ। इन्भाइरोमेन्ट बनाउनु छ भने चाहिँ म यहीँ देखाउँदा अलिक सजिलो हुन्छ। तपाईँहरूले त्यो टर्मिनल भन्ने हुन्छ, त्यो टर्मिनलमा कहाँबाट खोजिन्छ, यहाँ टर्मिनल भन्ने लेखेको छ, न्यू टर्मिनल भनेर गर्नु होला। र यो सुरुमा यो पावर सेल भन्ने खुल्छ, त्यो पावर सेल होइन CMD भनेर यहाँबाट कमान्ड प्रम्प्ट भनेर सेलेक्ट गर्नु, कमान्ड प्रम्प्टमा पुग्नुहुन्छ। कमान्ड प्रम्प्टमा पुगिसके पछाडि चाहिँ त्यहाँ गएर पाइथन इन्स्टल छ भने पाइथन भनेर लेख्नु। यो ड्यास एम भनेको त्यो पाइथनमा इन्भाइरोमेन्ट बनाउँदैछु भनेर नेभिगेट गर्नको लागि, र यो VENV भनेको इन्भाइरोमेन्ट बनाउँदैछु, र यो जुन छ नि हाम्रो my VENV भनेर, यो चाहिँ त्यसको इन्भाइरोमेन्टको नेम यहाँनिर गएर लेखिदिनु पर्यो हजुरहरूले। पियु लेखिन्छ PY Python, पहिला पाइथन आएको छ कि छैन, उसले लिइरहेको छ कि छैन भनेर पाइथन भर्जन गर्ने, यसरी पाइथन भर्जन भनेर देखाउँछ। त्यस पछाडि पाइथन ड्यास एम VENV र त्यस पछाडि इन्भाइरोमेन्टको नेम जे दिँदा नि हुन्छ। मैले यहाँनिर के दिएको छु, my ENV भनेर इन्टर गर्नु। इन्टर गरिसकेको केही थियो होला, इन्टर गरिसकेपछि यहाँनिर my ENV भनेर बनिन्छ। सो यसको भिडियो चाहिँ अपलोड हुन्छ, नट आए केही छुटिहाल्यो भने भिडियो आइहाल्छ, फेरि सिक्नु केही छैन। किनभने यो यसरी my ENV भनेर हुन्छ। यो भएपछि यहाँनिर इन्भाइरोमेन्ट भनेर बनिन्छ इन्टर गरिसकेपछि।
अनि त्यस पछाडि एक्टिभेट गर्नु छ भने इन्भाइरोमेन्टको नाम के छ? Backslash scripts, SCRIPTS script backslash activate भनेर लेख्नुभयो भने यहाँनिर माई इएनबी भनेर आउँछ। यो चाहिँ पछि हामी .py file बनाउँदाखेरि काम लाग्ने हो, अहिले सिकाइदिइरहेको। यो भएपछि एउटा स्ट्यान्डर्ड प्र्याक्टिस भइरहेको छ हाम्रो। र हामीले अहिलेसम्म string literals, float literals, variables भनेको के हो जसले डेटा होल्ड गर्छ, एउटा सिम्पल स्ट्यान्डर्ड फर्मेट म पढाउँदैछु। अहिले केही धेरै केही पढाएकै छैन मैले, भर्खर बिगिनिङ छ। अब जाउँ हामी अलि, अब जाउँ अब अर्कोमा, त्यसलाई पाइथनको टाइप कन्भर्जन भनेर भन्छौँ हामी। के भन्छ? पाइथनको टाइप कन्भर्जन। पाइथनको टाइप कन्भर्जन। अब के हो त टाइप कन्भर्जन भनेको भन्दाखेरि कुनै पनि एउटा डेटा हुन्छ हाम्रो, त्यो डेटाको एउटा फर्मदेखि अर्को फर्म अफ डेटामा लग्यौँ भने त्यसलाई टाइप कन्भर्जन भनिन्छौँ। Converting one form of data to another भन्ने हुन्छ, यसलाई टाइप कन्भर्जन भनेर भन्छौँ हामी। यसलाई टाइप कन्भर्जन भनेर भन्छौँ र यो दुई प्रकारको हुन्छ, इम्प्लिसिट कन्भर्जन र अर्को एक्सप्लिसिट कन्भर्जन भनेर भन्छ हाम्रो टाइप कन्भर्जन। टाइप कन्भर्जन भनेको के हो भन्दाखेरि एउटा यस्तो प्रोसेस हो जुनमा चाहिँ हामी वान फर्म अफ डेटालाई चाहिँ अर्को फर्म अफ डेटामा लग्छौँ। जस्तै मैले अघि स्ट्रिङ भने, इन्टिजर भने, फ्लोटिङ डेटा भने नि, यी सबै डेटा टाइप्स छन् जुन अलरेडी इनबिल्ट छ क्या। अरू प्रोग्रामिङमा चाहिँ हजुरहरूले इन्टिजर, फ्लोट भनेर क्यु बेसिक्स अरू प्रोग्रामिङमा गर्नु पर्थ्यो यसरी, जस्तै इन्ट d equals to 5 भनेर गर्नु पर्थ्यो। अरू प्रोग्रामिङमा चाहिँ यो 5 भनेको चाहिँ इन्टिजर है भनेर चिनाउनु पर्थ्यो, यो फ्लोट हो भनेर फ्लोट लेखिदिनु पर्थ्यो, या त क्यारेक्टर हो भन्दा सिएचआर भनेर लेख्नु पर्थ्यो सी प्रोग्रामिङ या अरू जाभातिर। तर पाइथनमा चाहिँ अलरेडी इनबिल्ट छन्, डेसिमलदेखि लिएर फ्लोटदेखि लिएर स्ट्रिङ हाम्रो यो, अनि त्यहाँबाट बुलियन्स लिटरलहरू अलरेडी इनबिल्ट छन्। सो त्यही उसले पहिल्यै चिनिरहेको छ, यसको कम्पाइलरले चाहिँ पहिल्यै चिनिरहेको छ कि यो कुन डेटा टाइप हो। 8वटा चाहिँ यस्ता डेटा टाइप्स छन् जुन अलरेडी बिल्ट इन छ क्या पाइथनमा बेसिक्समा, त्यस्तोलाई चाहिँ उसले चिन्छ र त्यो फर्म अफ डेटालाई अर्को फर्म अफ डेटामा लग्न चाहिँ हामी के भन्छौँ, टाइप कन्भर्जन भनेर भन्छौँ। र यो दुई प्रकारको छ टाइप कन्भर्जन, एउटा इम्प्लिसिट टाइप कन्भर्जन र अर्को एक्सप्लिसिट टाइप कन्भर्जन भनेर हुन्छ। इम्प्लिसिट भनेको चाहिँ वान डेटा टाइपदेखि अर्को डेटा टाइपमा अटोमेटिकल्ली त्यो कन्भर्जन गरिदिइहाल्छ, पाइथनले आफै अटोमेटिक कन्भर्जन गर्छ, one data type to another data type भनेर भन्छौँ हामी त्यसलाई। र यसमा चाहिँ डेटाको लसै हुँदैन, म देखाउँछु, नो लस अफ डेटा। सुरुमा एक्सप्लिसिटको हेरौँ है त, कुनै पनि एउटा इन्टिजरलाई फ्लोटिङ भ्याल्युमा कन्भर्ट गरेर हेरौँ हामी। जस्तै मैले एउटा इन्टिजर नम्बर भनेर लेखेँ 1 2 3, इन्टिजर नम्बर एउटा भेरिएबल भयो र त्यसको भ्याल्यु मैले 1 2 3 भनेर लेखेँ र अर्को फ्लोट भनेर 1.23 भनेर गरेँ। अब त्यस पछाडि मैले प्रिन्ट इन्टिजर भनेर गर्दाखेरि त इन्टिजर भ्याल्यु प्रिन्ट हुने भयो, तर मैले अब न्यू एउटा कुनै न्यू नम्बर भनेर मैले त्यहाँनिर अपरेसन गरेँ अरे, इन्ट प्लस फ्लोट भनेर, मतलब दुईटा भेरिएबल्सलाई जोड्ने काम गरेँ। र मैले यहाँनिर प्रिन्ट पछाडि कुन भेरिएबल बोलाउन छ न्यू नम्बरमा। अब यो न्यू नम्बर कस्तो खालको भेरिएबल भयो भन्दाखेरि दुईटा भेरिएबलको सम गरेर होल्ड गर्ने भेरिएबललाई नयाँ न्यू नम्बर भनेर भनियो। र यहाँनिर मैले न्यू नम्बर भनेर दिएँ भने के दिन्छ त्यसले, 124.23 भनेर दियो। यो प्लस भनेर उसले जोड्ने आफै चिन्यो र कुन डेटा टाइप्समा लानुपर्छ मैले भनेको छु त यहाँनिर उसले इन्टिजर 123 प्लस 1.23 गर्दाखेरि इन्टिजर इन्टिजर पनि जोड्न सक्थ्यो नि त, तर उसले अटोमेटिकल्ली आफै डेटा टाइप्स बुझेर जोडिदियो क्या उसले। सो इम्प्लिसिट टाइप कन्भर्जन भनेको चाहिँ यस्तो हुन्छ, जुन नयाँ न्यू नम्बर भन्ने यो भेरिएबल्समा उसले होल्ड गरेर राखेको छ उसले।
र यसले डेटा टाइप्सको लस पनि गराएन क्या। इन्टिजर, यो इन्टिजर फर्मेटमा छ हाम्रो, र यो कुन लिटरल्स हो, यो फ्लोट लिटरल्स भनेर हामीले पढ्यौँ नि। सो यो दुईटालाई जोड्दाखेरि उसले केमा दियो त, कुन धेरै बाइट अफ मेमोरी होल्ड गर्दै रहेछ, फ्लोटको। सो फ्लोटको पावर अलि हाई पनि त्यस्तै देखियो नि त, त्यही भएर यहाँनिर। तर हजुरहरूलाई सोच आउँदैन, जस्तै मैले त दुईटा नम्बर फ्लोट र इन्ट उयो भनेर गरिदिएँ, जस्तै मैले यो फ्लोटको ठाउँमा होइन मैले स्ट्रिङ लेखिदिएँ भने के गर्ला यसले, जोड्ला, यसले एड गर्ला। स्ट्रिङ लिटरल्स भनेर गरिदिएँ मैले यहाँनिर, अब स्ट्रिङ भनेर गरिदिएँ। अब यसले प्रिन्ट गर्ला त गरेन नि, किन भन्दाखेरि यो प्लस ओपरेन्ड्स भन्छौँ हामी यसलाई, प्लसलाई एउटा operator, arithmetic operator, plus minus division साइनहरू हुन्छ। यो प्लसले चाहिँ कहिले पनि स्ट्रिङ र नम्बरलाई जोड्ने काम गर्दैन क्या, यसले ओपरेन्डै सपोर्ट गर्दैन। तर मैले अर्को एउटा स्ट्रिङ, दुईटा स्ट्रिङलाई जोड्नु पर्यो भने चाहिँ स्ट्रिङ लिटरल्सै हो, मैले यहाँनिर गएर मैले स्ट्रिङ 1 भनेर गरिदिएँ भने के देला, तब चाहिँ के गर्यो त यसले दुईटा स्ट्रिङलाई जोड्ने काम गर्यो। उसले आफै बुझ्दैछ कि इम्प्लिसिटली उसले भित्रभित्र कम्पाइलरले प्रोसेस गर्दैछ, स्ट्रिङ स्ट्रिङ लिटरल्स आयो भने म त्यो जोडेरै जोडिदिन्छु, तर नम्बर्स र स्ट्रिङलाई जोड्न सम्भव छैन, त्यही भएर उसले चाहिँ सपोर्टै गरेन क्या त्यो अपरेन्डले। सो यसलाई भनिन्छ इम्प्लिसिट टाइप कन्भर्जन, जसले चाहिँ डेटा लस भएन। अब एक्सप्लिसिट टाइप कन्भर्जन भनेको चाहिँ के हो भन्दाखेरि डेटा टाइप्स त डेटा टाइपै हो, तर के गर्छ त भन्दाखेरि यहाँनिर डेटाको लस हुन्छ र युजरले आफै भन्छ म यसलाई यो डेटा टाइपमा जानु छ भनेर। युजरले आफैले कुन डेटा टाइप्समा लग्ने भनेर भन्छ उसले, कुन डेटा टाइपमा लग्ने त। जस्तै हामीले बिल्ट इन त फ्लोट स्ट्रिङ भनेर पढ्यौँ नि, तर युजरले आफै डिफाइन गरिदिनु पऱ्यो क्या, मलाई यो डेटा टाइप्समा यो कन्भर्जन लग्नु छ, एक्सप्लिसिटली डिफाइन गर्नु छ भनेर। जस्तै एउटा नम स्ट्रिङ डबल कोटेसनमा राख्ने बित्तिकै त के भयो त हाम्रो स्ट्रिङमा गयो। र मैले अब इन्टिजरमा लग्नु पऱ्यो भने प्रिन्ट नम इन्ट भनेर गऱ्यो भने के int object is not callable भनेर भनौँ। सो यो टाइप कास्टिङ, यो चाहिँ अब unsupported type of type casting भयो। तर ट्राई गर्नु चाहिँ हजुरहरूकोमा के भन्छ यसको आउटपुट, यो वालाको स्ट्रिङबाट इन्टिजरमा कन्भर्ट गर्छ कि गर्दैन, गर्नु त एकपल्ट। त्यही त यहाँ गर्छ, मेरो कम्पाइलरले कोही कोही बेला सपोर्ट नगर्न सक्छ कि यो कर्नलले, यो हुन्छ, यो इरोर आइरहेको छ। तर यो स्ट्रिङदेखि इन्टिजर, इन्टिजरदेखि स्ट्रिङ लग्नु पऱ्यो भने गरिदिन्छ यसले। जस्तै मैले नम्बर लेखेँ यहाँनिर, यो चाहिँ युजरले डिफाइन गरेको क्या, मसँग नम्बर छ मलाई स्ट्रिङमा लग्नु छ भनेपछि स्ट्रिङ लेख्नु भने यसले गर्नुपर्छ। स्ट्रिङ is not callable भन्दैछ, यो इरोर होइन, यो हुन्छ एरर, यो हजुरले गर्नु भने हुन्छ। र एउटा अलिकति सबैले बुझ्ने गरी जस्तै मैले एउटा नम्बर स्ट्रिङ भनेर लेखेँ 1 2 भनेर, र त्यस पछाडि मैले एउटा इन्टिजर भनेर लेखेँ, नम्बर इन्टिजर 2 3 भनेर गरेँ, अनि त्यहाँबाट प्रिन्ट मैले गरेँ। हाम्रो यो अहिलेको डेटा टाइप्स के छ त भन्दाखेरि बिफोर अब कुन डेटा टाइप्स छ त, इनबिल्ट डेटा टाइप्स हेर्नु छ भने चाहिँ हजुरहरूले यो टाइप भनेर एउटा फङ्सन लेख्नुभयो भने, जस्तै लामो भएर अलि नबुझिएला, टाइप भनेर यसरी प्रिन्टभित्र नम्बर अफ इन्टिजर भनेर लेख्नु भने यो कुन इनबिल्ट डेटा, कुन चाहिँ इनबिल्ट डेटा टाइप्स हो त। जस्तै यो नम्बर इन्टिजर भनेको यो इन्टिजर त हो, मलाई थाहा छ नि त, तर यो मोड्युललाई भित्र यसको अपरेसन कम्पाइलरले कसरी थाहा भइरहेको छ कुन क्लास हो भनेर भन्दाखेरि चाहिँ यसले यहाँदेखि मैले प्रिन्ट टाइप नम इन्टिजर भनेर लेखेँ भने क्लास इन्टिजर रहेछ भनेर बुझ्यो कि यो नम्बर जुन इन्टिजर भन्ने भेरिएबल छ त्यो इन्टिजर चाहिँ क्लास इन्टिजर डेटा टाइप्समा पर्छ भनेर भन्यो। र एकछिन फोन आयो मेरो, नम्बर इन्टिजर भनेर भन्छ। र मैले स्ट्रिङ भनेर त लेखेँ, मलाई पो थाहा छ त यो स्ट्रिङ भनेर, तर डेटा टाइप्स कुन हो भनेर त कम्पाइलरले कसरी गरिरहेको छ टाइप। सो हामीले के गर्यौँ भन्दाखेरि हाम्रो यो के भयो त टाइप फङ्सन भन्ने हुन्छ, जसले चाहिँ टाइप फङ्सनले चाहिँ कुन डेटा टाइप हो भनेर चेक गर्नमा हेल्प गर्छ हामीलाई। अब जाउँ हामी एक्सप्लिसिट कन्भर्जनमा, के जाउँ त हामी एक्सप्लिसिट कन्भर्जनमा जाउँ है त। हामी जाउँ एक्सप्लिसिट कन्भर्जनमा, इन्टर खालि सिफ्ट इन्टर थिच्ने भन्ने लागेको छ। जस्तै एक्सप्लिसिट कन्भर्जनमा num string equals to int, हामीले कुन गर्नु छ त नम्बर अफ स्ट्रिङलाई चाहिँ टाइप कास्टिङ गर्नु छ र प्रिन्ट नम स्ट्रिङ गऱ्यो भने यो हुन्छ। यो हाम्रो के हुन्छ स्ट्रिङबाट अब्जेक्ट इन्टिजरमा कन्भर्ट हुन्छ हाम्रो। मैले यहाँनिर रिस्टार्ट गरेँ भने चाहिँ हुन्छ जस्तो लाग्छ। बेला बेला यो कर्नलको इस्यु आउँछ है, अझै पनि आइरहेको छ। हजुरहरू गर्नु त हुन्छ सबैकोमा। मेरो फर्स्ट क्लास हो, पेज नै खोलेन, खोल्न। मलाई मेसेज होइन, यिनीहरू चाहिँ मलाई बोल्नु होला, को भन्नु मलाई सजिलो हुन्छ। त्यसपछि यहीँको इन्टरेक्ट गरौँ, मेसेज लेख्नुभन्दा माइक खोल्नु अनि भन्नु कहाँ प्रब्लम आइरहेको छ, कसको हो मेसेज आएको, मलाई एकपल्ट माइक खोलेर भन्नु त के भइरहेको छ इस्यु, अनि सर्ट आउट हुन्छ हाम्रो। त्यो लाज मान्नु पर्दैन कि सिक्न आएको हुँ, मजाले माइक खोलेर सोध्नु होला, इन्टरेक्सन बढ्छ कि यस्तो गरेपछि। भन्नु न भन्नु कसको के इस्यु आइरहेको छ। त्यस्तो डराउनु पर्दैन, म गाली केही त्यस्तो गर्दिनँ, म फेरि बुझाइदिन्छु। जस्तै मैले के भन्दैछु भन्दाखेरि टाइप कन्भर्जन भनेर म भन्दैछु। टाइप कन्भर्जन भनेको चाहिँ के रहेछ त सिम्पल भाषा, यो जुनै पनि प्रोग्रामिङ ओभरभ्यू है, हामीले जुन जुन यो कन्सेप्ट पढ्दैछौँ नि, यो पाइथनको लागि मात्र होइन, यो जुनसुकै प्रोग्रामिङ पढ्न जाने कन्सेप्ट यही नै हो, जहाँ पनि सिन्ट्याक्स फरक होला, तर एउटा बेसिक लेआउट सी प्रोग्रामिङमा पढाउने नि यो जहाँ पनि बेसिक्स पहिला कतिले थाहा छैन नि त बेसिक्स चाहिँ। So type conversion means process of converging एउटा फर्म अफ डेटादेखि अर्को फर्म अफ डेटामा लानलाई भनिन्छ। र त्यो दुई प्रकारको हाम्रो टाइप कन्भर्जन हुन्छ, एउटा इम्प्लिसिट टाइप कन्भर्जन। हजुर एकछिन म यो सकिहालेँ ल, अनि दिन्छु म टाइम। अरू कसैलाई इस्यु छैन होइन, अरू बुझिराख्नु भएको छ नि। म एकैचोटि अहिले टाइम सेसन दिन्छु, सोध्ने हाम्रो सेसनै हुन्छ, हो त्यसरी सोध्नु कि। सो इम्प्लिसिट टाइप कन्भर्जन भन्ने हुन्छ र अर्को एक्सप्लिसिट टाइप कन्भर्जन भन्ने हुन्छ। इम्प्लिसिट भनेको चाहिँ एउटा डेटा टाइपदेखि अर्को डेटा टाइपमा जसमा डेटा लस हुँदैन, अलरेडी उसले कम्पाइलरले आफै थाहा पाउँछ कि यो डेटा टाइपदेखि उसले यो डेटा टाइपमा लान खोज्दैछ, सो उसले आफै चिनेर लगिदिन्छ। तर एक्सप्लिसिट भनेको युजर डिफाइन्ड डेटा टाइप्स हो, मतलब म आफैले चाहिँ डिफाइन गरिदिन्छु कि त्यो डेटा टाइप्स हो भनेर, मलाई यो डेटा टाइपदेखि यो डेटा टाइपसम्म लानु छ भनेर। अब म डेटा टाइप्स डेटा टाइप भनिदिन्छु। डेटा टाइप्स भनेको के हो भन्दाखेरि जसले चाहिँ इन्फर्मेसन डेटालाई होल्ड गरिदिन्छ। यहाँनिर इन्टिजर भनेर लेखेँ नि, यो 1 2 3, यो एउटा इन्टिजर नम्बर खालको डेटा टाइप्स हो, नम्बर खालको इन्फर्मेसन हो। अब डेसिमल पछाडि अरूतिर त डेसिमल के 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 भनिन्छ, यहाँनिर फ्लोटिङ डेटा टाइप्स भनिन्छ, जतिवटा लेख्दा नि हुन्छ यहाँनिर। अब काहीँ चाहिँ रेस्ट्रिक्सन हुन्छ, यता हाम्रो सी प्रोग्रामिङमा चाहिँ फ्लोट भनिन्थ्यो, त्यस पछाडि डबल भनेर लेख्ने चलन थियो। त्यो चाहिँ जति एउटा पोइन्ट पछाडि 10वटा डिजिट पछाडि अर्को धेरैवटा अझै लेख्न सक्ने, तर डबल भनेर लेख्थ्यौँ। यहाँ चाहिँ यसले फ्लोटले होल्ड गरिदिन्छ। अनि यो स्ट्रिङ डेटा टाइप्स भयो। त्यसै गरी बुलियन डेटा टाइप्स ट्रु र फल्स भन्ने अघि मैले भने। त्यस पछाडि क्यारेक्टर्सहरू हुन्छ हाम्रो, त्यो धेरैवटा डेटा टाइप्स हुन्छ, तर मेनली 8वटा चाहिँ अलरेडी इनबिल्ट छ। मेन डेटा टाइप्स त पढ्ने, यो चाहिँ हामी कम्पाइलरभित्रको अलरेडी इनबिल्ट डेटा टाइप्सहरू भनेर हामी पढ्दैछौँ। यो हजुरहरूकोमा रन हुन्छ, गर्नु होला।
यसलाई भनिन्छ एक्सप्लिसिट टाइप कन्भर्जन, मतलब मैले आफैले डिफाइन गरेर चाहिँ कन्भर्ट गर्न खोजेको भनेर। स्क्रिन सेयर गर्नु त तपाईँको हेरिहालौँ। हेलो, सो यो भयो हाम्रो टाइप, हजुर यो भयो हाम्रो टाइप कन्भर्जनको कुरो भयो हाम्रो फन्डामेन्टल्स। Not कलेबलै भनिरहेछ होइन, यो नजाने भन्दा पनि यसरी चेक गर्दा थाहा भइहालिन्छ। म अलि छिटो गएँ क्या, होइन चलिरहेछ। Day1.py मा अनि त्यहाँबाट नम्बर अफ इन्टिजर यसको टाइप नम स्ट्रिङदेखि लगेर चलिरहेको छ स्ट्रिङदेखि होइन, उता उता जुपिटरको कर्नलले सपोर्ट गरेको छैन। सो त्यसरी चलेन भने चाहिँ के गर्नु भन्दाखेरि एउटा अर्को त्यो यहाँभित्र गएर एउटा फाइल बनाउनु day1.py भनेर, त्यहाँनिर लगेर यो कोड कपी पेस्ट गर्नु त यसरी। अनि त्यहाँबाट त्यो कोडलाई रन गर्न चाहिँ जहिले पनि टर्मिनलबाट रन गर्नु पर्यो भने पाइथन day1.py भनेर गर्नुभयो भने यसरी 12 कन्भर्जन भइरहेको छ। मैले यो 12 भनेको स्ट्रिङ डेटा टाइप्स भनेर राखेको छु र यसले कन्भर्ट गर्दाखेरि स्ट्रिङबाट केमा कन्भर्ट भयो भन्दा हाम्रो इन्टिजर डेटा टाइप्समा कन्भर्ट भयो। यो सिक्नलाई चाहिँ हामी IPYNB file र क्लिनिङ गर्दाखेरि सजिलो हुन्छ भनेर, नत्र प्रायः हामी PY फाइलमै बनाएर गर्छौँ ठुल्ठुलो हेभी प्रोजेक्ट्सहरू। सिक्नको लागि चाहिँ जुपिटर नोटबुकमा अलिकति फ्लो सजिलो हुन्छ भनेर जुपिटर नोटबुकबाट गर्छौँ। यो day1.py भनेर गर्नु र यहाँनिर टर्मिनल, यहाँ टर्मिनल भनेर खोल्नु, यहाँ my env भन्ने आउनुपर्छ, आफ्नो जुन इन्भाइरोमेन्टभित्र हुनुहुन्छ त्यो नेभिगेट एक्टिभेट गर्नु र पाइथन day1.py जे नाम राख्नुभएको छ आफ्नो फाइलको त्यो इन्टर गर्नुलाई दिन्छ। र मैले अघि पनि भने कुन डेटा टाइप्समा हामी काम गरिरहेका छौँ भन्दाखेरि टाइप फङ्सन युज गर्नुभयो भने नम स्ट्रिङ भनेर गऱ्यौँ भने के हो त हाम्रो, अब फेरि यो पावर सेलमा रन गरेर हुँदैन, सिएमडीमा गएर कुन डेटा टाइप छ त त्यो पनि प्रिन्ट गरिदिन्छ उसले। इन्टिजरमा कन्भर्ट भइसक्यो, पहिला स्ट्रिङ थियो, त्यस पछाडि यो कुनमा कन्भर्ट भयो त हाम्रो इन्टिजरमा कन्भर्ट भयो। यो भनेको चाहिँ हाम्रो एक्सप्लिसिट टाइप कन्भर्जन भन्छ। यो चाहिँ बेसिक्स हो, जहाँ पनि इन्टरभ्यूमा कोही कोही बेला यो सोधिदिन्छ, यो कोही कोही बेला इम्प्लिसिटली लस अफ डेटा भन्नु भने चाहिँ यो क्वेसन सी प्रोग्रामिङ कसैले ब्याचलर पढ्नु है फर्स्ट सेमिस्टरमा हजुरले सोध्न पनि सक्छ होला, what is type conversion explain with example भनेर 2 मार्क्समा आउला, कोही कोही बेला आउँछ भने यस्ता क्वेसन, सिम्पल क्वेसन्सहरू। र यो टाइप कन्भर्जनले पछि रियल टाइम काम गर्दा पनि कोही कोही बेला फेरि लस त डेटा गर्नु छैन नि त, सो यो धेरै इम्पोर्टेन्ट खेल्छ, गरेको थाहा हुँदैन तर गरिरहेको हुन्छौँ कि हामी। सो एकछिन 2 मिनट टाइम लियो त कतिले कहाँ अड्किनु भएको छ, के गरिदिन्छ सक्नु। आज धेरै गर्मी पनि छ, त्यही भएर फाउन्डेसन क्लास इम्पोर्टेन्ट छ। अब एकैचोटि हजुरले डेटा साइन्सको क्लास लिन जानुभयो 3-4 महिनाको, 3 महिनामा तपाईँहरूले यसरी पाइथन सिकाएर बस्दैन, उसले पाइथन एक हप्तामा सक्दिन्छ, उसले पाइथनको ओ पनि सक्दिन्छ। किन भन्दाखेरि हामीले एल्गोरिथम त उता तन्नै पढ्नु छ नि त। 2 महिना त म यदि हजुरले 4 महिनाको 3 महिना टाइम पिरियड दिनुहुन्छ, तर म त्यहाँ पाइथन पढाउनु भ्याउँदिनँ तपाईँहरूलाई। त्यहाँनिर पाइथन त मैले एक हप्तामा उडाउनुपर्छ, किनभने मलाई एल्गोरिथम त सबै कभरअप गरेर हरेकको म प्र्याक्टिकल गराउँछु क्या, प्रोजेक्ट गराउँछु। त्यो डाटा साइन्सको मेन 4-3 महिना कोर्स हुन्छ, तर 4 महिना झन्डै झन्डै पुग्छ, किनभने पढाइसकेपछि मजाले गर्नुपर्छ। यहाँ प्रोजेक्ट पनि छ, हेर्न सक्नुहुन्छ यहाँनिर। म माइन्ड राइजर्स पनि पढाउँछु, अहिले त छैन अहिले त्यहाँ कोर्स, नत्र पहिला सबै पढाएको छु यहाँनिर मैले। मसँग लगभग 30 दिनको थियो त्यहाँनिर, मैले 30वटामा मरितरी एक महिनामा 30 डेज। अब यहाँनिर सबै छ, एनालाइसिस पान्डा सबै छ, तर 30वटा कहिल्यै सकिनँ मैले। जुनै सेसनमा पनि 4-3 महिना पढाओस्, जे जति पढाउँ, एउटा मैले जम्मा 10वटा सक्थेँ क्या, त्यति डेटा टाइप्सको मान्छे अहिलेको जल्दो बल्दो छ हाम्रो यो कोर्स। त्यही भएर एउटा फाउन्डेसन भएर तपाईँहरू जानुभयो भने अनि तब कोर्स लिनुभयो भने चाहिँ अनि क्याच गर्नुहुन्छ छिटो। हुन त पाउन त जहाँ पनि युट्युबमा पाउँछ, तर उसले प्याटर्न बुझाएको हुँदैन क्या मजाले कसरी गर्ने भनेर। सो मेन यो जुन हजुरले लिइराख्नु भएको छ, हजुर राइट ट्र्याकमा जानुहुन्छ, किनभने हजुरहरूलाई भिएस कोडै थाहा छैन कतिलाई प्रोग्रामिङ, अरू अरू प्रोग्रामिङ अब कति त यहाँनिर ब्याचलर सक्न आँट्नु भएको होला, उहाँहरूलाई त अब यो त के पढाउँदैछ यो सरले, अल्छी लाग्यो, उहाँहरू त अब मोबाइल खोलेर के गर्दै हुन्छ ला आउने, तर नआउनेलाई त यो त पसिना आइसकेको छ यहाँनिर, तरतरी के गर्दैछ यो भन्ने भइसकेको छ कि। सो जो जो आउँछ दुःख नमानिदिनु होला, हामी यहाँनिर धेरै नजान्ने पनि छौँ, एउटा फाउन्डेसन हो यो। सो फाउन्डेसन सेट भइसकेपछि मात्र हामी अघि बढ्छौँ। यो आज यो एक दुई हप्ता चाहिँ नगर्नेलाई यो पाइथनमै अल्झिन टाइम लाग्छ, हात बसेकै हुँदैन प्रोग्रामिङ गर्नको लागि। अब भन्नु होला कोड त जहाँबाट निकाल्न सकिन्छ, तर कोडको मेन आशय के हो त, मेन त्यसको उद्देश्य के हो, त्यसको main logic behind the code के हो त। ल मैले यो कोड तपाईँहरूलाई मैले अहिले यहाँनिर पठाएँ अरे, ल यो गर्नु, सुइसी रन गरेर अगाडि केही नबुझाइ गऱ्यो भने यो बुझ्नै सकिँदैन। यो कोड त जहाँबाटै लिन्छ, टाइपले के गर्छ, टाइप भनेको के हो, के को टाइप दिने भनेर बुझेँ। टाइप भनेको एउटा के हो त हाम्रो क्लास टाइप, एउटा फङ्सन जस्तै हो, जसले चाहिँ के गर्छ त कुन डेटा टाइप्स होल्ड गर्छ त इनबिल्ट, त देखाउने काम गर्छ। यसरी बुझ्ने, यसरी चाहिँ हजुरहरूले पछि कम्पनी लेभलमा चाहिँ कसैले सोधिहाल्यो भने नि ठ्याक्क इन्टरभ्यूमा सोधिदिन्छ कि यस्तो। अचेल त अब इन्टरभ्यूमा पाइथनको भन्छ, कहाँ के सोधिदिन्छ सोधिदिन्छ, आजकल इन्टरभ्यू लिने मान्छे पनि शङ्का लाग्छ मलाई। सो not callable भनेको चाहिँ यो कर्नलको इस्यु हो क्या, यो कर्नलको इस्यु भइरहेको छ, कोही कोही बेला काटेर खोल्दा पनि चल्छ, कसै कसैकोमा रन हुन्छ, कसै कसैमा मेरो कर्नल कतिवटा छन् कतिवटा त्यो डिपेन्डेन्सी इस्यु आएको हो, अरू केही होइन। सो अब जान्छौँ, अघि मैले पढाएँ नि इनपुट आउटपुट फङ्सन भनेर। प्रिन्टले के गर्छ, प्रिन्ट भनेको हाम्रो के हो त एउटा इनपुट फङ्सन हो, जसले चाहिँ के गर्छ त डिस्प्ले गराइदिन्छ कि हामीले के देखाउन चाह्यौँ, के हेर्न चाहँदैछौँ भनेर उसले चाहिँ त्यो प्रिन्ट गरेर दिइदिन्छ। र अघि मैले देखाइहालेँ हजुरलाई कसरी गर्ने हो भनेर। प्रिन्ट त आइहाल्यो हामीले। अब जाउँ हामी पाइथनको अपरेटर्स भनेर छ। अब अर्को के छ हाम्रो, यो भयो। अब जाउँ हामी पाइथनको अपरेटर्स। अपरेटर्स भनेको जसले एउटा सर्टेन टास्क पर्फर्म गर्छ, एउटा सर्टेन भ्याल्यु पर्फर्म गर्छ। अब मैले आर्थमेटिक अपरेटर्स के हो भनेर पढाइराख्नु पर्दैन। अब प्लस भनेको सबैलाई थाहा नै छ, माइनस भनेको यहाँ थाहा नहुने भनेको धेरैलाई यो पर्सेन्टेज मोडुलस अपरेटरले के गर्छ, यहाँ पो लेखिएको छ त। कोही कोही बेला त यहाँनिर प्रिन्ट 10 पर्सेन्टेज 5, यो त 10 को पर्सेन्टेज 5, 10 को पर्सेन्टेज 5, मतलब 10 इन्टु 100, 10 डिभाइड बाई 100 इन्टु 5 गर्न खोजे कि के गर्न खोजे भने चाहिँ यो होइन। यहाँनिर चाहिँ यो पर्सेन्टेज भनेको के हो त हाम्रो, यो बुझ्नुपर्छ यो, यसलाई मोडुलस अपरेटर भनेर भनिन्छ, मोडुलस अपरेटर भनेर भनिन्छ हामी यसलाई। यसलाई के भनेर भनिन्छ, मोडुलस अपरेटर भनिन्छ। That gives the remainder value, जसले चाहिँ रिमाइन्डर भ्याल्यु दिन्छ। 10 डिभाइड बाई 5, 5 1 जा 5, 5 2 जा 10 भनेर हुन्छ, तर त्यसको रिमाइन्डर 0 आउँछ नि। सो यसले चाहिँ त्यो एन्सर दिने भयो हाम्रो। प्रिन्ट 1 2 3 मोड अफ 10 गर्नुभयो भने यसले के दिने हो त, 3 रिमाइन्डर आयो क्या। यसले डिभिजन पर्फर्म गर्छ, जसले चाहिँ के रिटर्न गर्छ हाम्रो मोडुलस अपरेटर, रिमाइन्डर भ्याल्युलाई चाहिँ यसले रिटर्न गरिदिन्छ हाम्रो पर्सेन्टेजले।
अनि यो एक्सपोनेन्सियल भ्याल्यु भनिन्छ। एक्सपोनेन्सियल भ्याल्यु दुई, जस्तै अब मैले यहाँनिर जस्तै 2 को 2, 2 को पावर 2 भनेको 4, दुईटा मल्टिप्लाई साइन दिनुभयो भने के हुन्छ त? त्यो 2 को पावर 2 को भ्याल्यु कति हुन्छ भनेर हुन्छ। 3 को पावर 3 को भ्याल्यु अब यो बिचमा अब इन्टु दिनु भने त सबैले बुझेको यो मल्टिप्लाई हुन्छ, तर दुईटा दिनुभयो भने यो साइनको नामै फरक छ, यसलाई एक्सपोनेन्सियल अपरेटर भनेर भन्छौँ हामी। एक्सपोनेन्सियल अपरेटर या एक्सपोनेन्सियल अपरेटर भनेर भन्छौँ। यहाँ लेखिएको छ नि एक्सपोनेन्सियल अपरेटर र example A 5 B equals to यो आउटपुट प्रिन्ट गर्दाखेरि यो भइहाल्छ। यो भयो हाम्रो आर्थमेटिक अपरेटर्सहरू भए। यो के भन्दा हाम्रो आर्थमेटिक्स अपरेटर हुन् हाम्रो। अब जो हामी कम्पेरिजन अपरेटर, कम्पेरिजन अपरेटर भनेको चाहिँ जसले कम्पेयर गर्छ हो कि होइन, ट्रु अर फल्स। र ट्रु र फल्स भनेको के हो, अघि मैले भने नि यो के लिटरल्स भन्छ, यसलाई बुलियन भ्यालुजहरू भनेर भनिन्छ, जसले यस कि नोमा एन्सर दिन्छ ट्रु अर फल्समा। इक्वल्स जस्तै अब इक्वल्स टु इक्वल्स टु भनेर लेख्नु भने दुईटा भ्यालु कम्पेयर गर्ने सही छ कि छैन यो। अनि त्यहाँबाट एक्सक्लामेटरी साइन भनेर भन्छौँ नि हामी, एक्सक्लामेटरी र not equals to लेख्नु भयो भने त्यसलाई के भनिन्छ, not equals to भनेर भनिन्छ। आर्थमेटिक अपरेटरमा not equals to भनेर भन्छौँ हामीले। र यो इक्वल्स एउटा मात्रै इक्वल्स टु दिनुभयो भने त्यसलाई भ्यालु हामीले अघिदेखि असाइन गर्दैछौँ नि, ए इक्वल्स टु 10, यो भनेको एउटा असाइनमेन्ट अपरेटर, मतलब भ्यालु हामी असाइन गर्दैछौँ, त्यसलाई असाइनमेन्ट अपरेटर भनेर भन्छौँ। म यहाँ लेखिदिन्छु है त, अलिकति कन्फ्युजन होला। यो इक्वल्स टु भन्ने बित्तिकै यसलाई असाइनमेन्ट अपरेटर भनेर भनिन्छ। अनि इक्वल्स टु इक्वल्स टु लेख्नुभयो भने यसलाई कम्पेरिजन अपरेटर भनेर भनिन्छ, कम्पेयर गर्छ यसले। अनि त्यहाँबाट अब जस्तै प्लस इक्वल्स टु लेख्यो भने के गर्छ त यसले, प्लस इक्वल्स टु लेख्यो भने के हो त, यो एउटा एडिसन पनि गर भन्दैछु, एडिसन साथसाथै असाइन गर भन्दैछु, भ्याल्यु एडिसन गरेर असाइन गर्नु भ्याल्यु भन्दैछु, एडिसन अपरेटर भनेको चाहिँ। जस्तै मैले अब ए को भ्याल्यु 5 छ, A plus equals to 2 गऱ्यो भने यसको एन्सर कति आउला? मैले के भने एलाई पहिला प्लस गर, ए को भ्याल्यु के छ हाम्रो, ए प्लस इक्वल्स टु भनेको यो कमेन्ट्समा हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि A equals to A plus 2 गर भनेको क्या खास भन्दाखेरि, र यसलाई प्रिन्ट गर्दाखेरि 7। ए प्लस इक्वल्स टूको मिनिङ चाहिँ एलाई चाहिँ ए को भ्याल्युसँग 2 जोड भनेको, यो हो यसको मिनिङ। यसलाई एडिसन असाइनमेन्ट भनिन्छ। अब त्यसै गरी माइनस इक्वल्स टु भन्नुभयो भने सब्ट्र्याक्ट गरेर भ्याल्यु एसाइन गर भनेको, अनि मल्टिप्लाई इक्वल्स टु भनेको multiplication assignment, division equals to भनेको डिभिजन गरेर सबै यसलाई, र यिनीहरूलाई के भनिन्छ त हामी असाइनमेन्ट र कम्पेरिजन अपरेटर भनेर भन्छौँ हामी। र कम्पेयर कसरी गर्ने अब हेरौँ है त। कम्पेयर अब ट्रु र फल्स त अघि हामीले प्रिन्ट गरेर हेऱ्यौँ, तर यसले कसरी बुझ्छ त्यो बुलियन भ्यालु दिन्छ कसरी यसले? ए 5 राखेँ मैले, बी पनि कति राखेँ 5 राखेँ, यो भेरिएबल्सले 5 5 भन्ने डेटालाई होल्ड गरे र मैले print A equals to equals to B भनेर गरेँ भने के भयो, ट्रु भनेर दियो कि दिएन? मैले के भने यो दुईटा इक्वल्स टु अपरेटर भनेको के हो, दुईटा भेरिएबल्सको डेटा जुन होल्ड गरिरहेको छ त्यो यदि इक्वल छ कि छैन, एउटा मात्र दियो भने के दिन्छ, A is an invalid keyword argument, A equals to B त यो हुँदै हुँदैन नि, यो मैले भ्याल्यु असाइन गरेको होइन नि त, म के गर्दैछु चेक गर्दैछु त्यसलाई कि दुईटाको भ्याल्यु सेम छ कि छैन भनेर भन्दाखेरि सेम रहेछ नि त, A is equals to B भनेर गरेँ। अब हामीले ग्रेटर साइन त भनेर सुनेको थियौँ, यो के आयो ए ग्रेटर देन बी छ त छैन नि, फल्स छ। अनि त्यहाँबाट A greater than or equals to B छ, ट्रु छ। यसरी चाहिँ सबै म्याथमेटिक्सको अपरेसन चाहिँ हामी गर्न सक्छौँ क्या पाइथन। सो यो कम्पेरिजन अपरेटर भइदियो हाम्रो। अब यहाँनिर अघि मैले नट भनेर ए not be भन्दा यस्तो हुन्छ, यो सिन्ट्याक्सै मिल्दैन, तर A is not equals to B छ त छैन नि, फल्स छ, छ equal, less than or equals to comparison operators भनेर हामी गर्छौँ। र अब अर्को छ हाम्रो लोजिकल अपरेटर्स भनेर भन्छौँ हामी। लोजिकल अपरेटर्स चाहिँ हजुरहरूले एन्ड अर होइन, अनि एन्ड अर not भनेर पढ्नु भएको छ नि। लोजिकल मेनली तिनवटा लोजिकल गेट्समा, logical and, लोजिकल एन्ड भनेको चाहिँ true only both operands are true. Logical and कतिखेर ट्रु हुन्छ? दुइटै ट्रु छ भने ट्रु हुन्छ, नत्र फल्स भनेर पढेको थियो नि हामीले पहिला। छ होला कता, यहाँ छ। एन्ड भनेको returns true if both condition are true. And true हुनको लागि दुइटै सही हुनुपर्छ, दुइटै फल्स फल्स छ भने ट्रु दिन्छ होला। अर भनेको चाहिँ return true if at least one condition is true. एउटा कुनै कन्डिसन ट्रु भयो कि त्यो अर हो, र नट भनेको त जहिले पनि रिभर्स भन्ने हुन्छ हाम्रो। जस्तै प्रिन्ट, अहिले हामीले बोलेकै कुरालाई भेरिफाई गरौँ, प्रिन्ट फल्स एन्डै लेख्छौँ है हामी। फेरि अरू अरू प्रोग्राममा एन्ड लेख्छौँ, तर यहाँनिर एन्ड भन्ने चाहिँ लिँदैन, यसले लिँदो रहेछ त, यसले यो प्रोग्रामिङले पनि लिन्छ। जस्तै मैले अब यहाँनिर एन्ड एन्ड भनेर लेख्यौँ भने अब चाहिँ इन्भ्यालिड सिन्ट्याक्स हुन्छ। अघि इक्वल्स टु इक्वल्स टु दिएदेखि अब फल्स फल्स हुँदाखेरि एन्ड हुँदाखेरि फल्सै हुँदो रहेछ। फिजिक्स कतिको पढ्नुभएको छ पहिला, लोजिकल एन्ड गेट्सहरू सबै यसलाई, अनि त्यहाँबाट अर्को not invalid syntax false, अनि त्यहाँबाट नटको लागि चाहिँ नट बिचमा होइन not true भनेर लेख्नु भयो भने चाहिँ अनि चाहिँ दिन्छ not true, अब फल्समा दियो उसले। यो भयो हाम्रो लोजिकल अपरेटर्सको कन्सेप्ट। अर्को बिटवाइज भन्ने हुन्छ, त बिटवाइज त्यति खासै युज हुँदैन हामी। र अर्को एउटा इम्पोर्टेन्ट आइडेन्टिटी अपरेटर्स भनेर भन्छौँ त्यसलाई हामी। आइडेन्टिटी अपरेटर्स भनेको चाहिँ कस्तो खालको अपरेटर्स हो भन्दाखेरि इज र is not चाहिँ use to check if two values are located चाहिँ सेम मेमोरी लोकेसनमा छ भने त्यतिखेर चाहिँ आइडेन्टिटी अपरेटर्स चाहिँ हाम्रो काम लाग्छ क्या। जस्तै कसरी एउटा इक्जाम्पल हेरौँ अनि बुझिन्छ है त। आइडेन्टिटी अपरेटर्स जस्तै मैले एउटा x1 भन्ने एउटा भेरिएबल 5 भनेर राखेँ x1, त्यस पछाडि मैले एउटा y1 suppose 10 भनेर राखेँ र म प्रिन्ट गर्छु, print x1 is not y1। यो is not भनेको चाहिँ आइडेन्टिटी अपरेटर भइदियो कि यहाँनिर दुईवटा भेरिएबल्स चाहिँ चेक गर्ने भयो इज नटले। x1 चाहिँ y1 को भ्याल्यु होइन, is not, त्यसलाई ट्रु भनिन्छ। यस्तोलाई के भनिन्छ, यसलाई आइडेन्टिटी अपरेटर भनिन्छ। Is not चाहिँ कतिखेर लाग्ने भयो त हाम्रो भन्दाखेरि यो चाहिँ ट्रु हुन्छ if the operands भन्ने हुन्छ हाम्रो, if the operands are not identical. यदि यो x1 र y1 भेरिएबलको दुईवटा भ्याल्यु चाहिँ आइडेन्टिकल छैन भने तब यसले रिजल्ट के दिने भयो त, ट्रु भनेर दिने भयो। यसलाई आइडेन्टिटी अपरेटर भनिन्छ। र मैले अब इज लेखेँ भने के हुन्छ त, x1 is y1 भनेको चाहिँ इक्वल्स टु भने जस्तै हो, तर मैले यहाँनिर x1 equals to equals to लेखेँ भने पनि त्यही कुरो हो क्या। तर त्यही कुरोलाई चाहिँ इज र is not लेख्यो भने त्यसलाई के भनिन्छ, आइडेन्टिटी अपरेटर्स भनेर भनिन्छ भनेर भयो। यो भयो आइडेन्टिटी अपरेटर्स भनेर भनिन्छ। यो भयो हाम्रो different types of operators in Python. Variables हामीले पढिसक्यौँ। अब डेटा टाइप्सको अघि पनि भनिसक्यौँ हामीले। डेटा टाइप्स भनेको you can think of variable as a box where you store something, र त्यहाँभित्रको इन्फर्मेसन जे जे छ त्यसलाई डेटा भनेर भनिन्छ। यो भयो पाइथनको अपरेटर्सको कुरोहरू। अर लोजिकल अपरेटर्सको चाहिँ कसरी भन्दाखेरि यसको लागि चाहिँ अरै लेख्नुपर्छ हामीले, अर नत्र हामीसँग त्यो साइन कता छ भन्दाखेरि सिधा खालको दर्का र स्ट्रेट अर्को लागि चाहिँ यो एउटा स्ट्रेट भन्ने हुन्छ। हजुरहरूको किबोर्डमा कता छ, मेरो चाहिँ इन्टरको छेउमा छ यो स्ट्रेट अपरेटर भनेर भन्छ यसलाई। अर्को लागि चाहिँ यो भन्ने हुन्छ। यो साइन कहाँनिर हुन्छ हजुरहरूको एक्ज्याक्ट किबोर्डमा भन्दाखेरि त्यो ह्यास त्यो टिल्डा साइन मेरो अब किबोर्डमा चाहिँ छ यस्तो दिँदाखेरि यसलाई बिटवाइज अप यहाँनिर चाहिँ यो सिधा दर्गा जस्तो एउटा हुन्छ क्या हजुरहरूको। अब कहाँनिर किबोर्डमा कहाँनिर चाहिँ यस्तो खालको साइन सिफ्ट थिचेर गर्नलाई मेरो चाहिँ सिफ्ट र त ह्यासट्याग दिने ठाउँमा चाहिँ त्यहाँनिर मेरो अर्को लागि नटको लागि त्यो भइहाल्यो। त्यो किबोर्डमा कता छ हेर्नु होला। कम्प्लेक्स डेटा टाइप्स पनि हुन्छ हाम्रो, बुलियन डेटा टाइप्स अघि मैले भने, त्यस पछाडि स्ट्रिङ डेटा टाइप्स, अनि त्यहाँबाट स्ट्रिङको स्लाइसिङ हामी अब हेरौँ। अब अर्को छ हाम्रो स्लाइसिङ अफ स्ट्रिङ भनेको। अब slicing of strings, slicing of string भन्नाले चाहिँ स्ट्रिङलाई स्लाइस गर्नु क्या, टुक्रा टुक्रामा भाग लाएर डिभाइड गर्नु। यो स्लाइसिङको कन्सेप्ट बुझिहालौँ अरू मेन डेटा टाइप्समा छिर्नु अगाडि। स्लाइसिङ भनेको जुनै पनि हामी जस्तै अघिदेखि हामीले एउटा डेटा टाइप जस्तै नेम इक्वल्स टु 1 2 भनेर लेख्यौँ भने यो भित्र कसरी प्रोसेस भएको हुन्छ, कम्पाइलरले यसलाई कसरी प्रोसेस गरिरहेको हुन्छ त हाम्रो भन्दाखेरि यसरी प्रोसेस गरिरहेको हुन्छ कि उसले चाहिँ एउटा स्ट्याक बनाएर राखेको हुन्छ इन्फर्मेसनलाई। जस्तै मैले अघि 1 2 भनेर 1 2 भनेर अघि उता राखेँ नि, कम्पाइलरले चाहिँ भित्र 1 एउटा स्ट्याकमा राखेको हुन्छ र अर्को 2 अर्को स्ट्याकमा राखेको हुन्छ। डेटालाई चाहिँ यसरी कम्पाइलरले होल्ड गरेर बसेको हुन्छ। र यो जहिले पनि इन्डेक्सिङ भन्छ। इन्डेक्सिङ भनेको चाहिँ कति नम्बरदेखि सुरु गर्ने डेटालाई, 0बाट सुरु हुन्छ र अर्को 1बाट सुरु हुन्छ। र अब माइनस भयो भने यताबाट माइनस हुन्छ, उल्टो माइनस हुँदै जान्छ, माइनसबाट नि पछाडिबाट माइनस आउँछ। स्लाइसिङको कन्सेप्ट त्यो। र मैले अब स्ट्रिङमा स्लाइसिङ गर्दैछु नि त। सो के भयो त, अब मैले प्रिन्ट अनि ब्राकेटभित्र नेमको मलाई 1 मात्र प्रिन्ट गर्नु छ, मैले -1 गरेँ भने के प्रिन्ट हुन्छ, 2 प्रिन्ट हुन्छ होला, हो कि होइन? किनभने माइनस भनेको जहिले पनि पछाडिबाट इन्डेक्सिङ सुरु हुन्छ, तर मैले 1 गरेँ भने के हुन्छ, 2 नै प्रिन्ट हुन्छ, किनभने यो 0 र 1मा कुन भ्यालु होल्ड गरिरहेको छ स्ट्रिङमा, त्यसले 2लाई होल्ड गरिरहेको छ। सो यसलाई के भनिन्छ त, स्लाइसिङ अफ स्ट्रिङ भनेर भनिन्छ। स्लाइसिङको कुरो आउँछ फेरि हाम्रो अरू main tuples list data types पढ्दाखेरि। अहिलेको लागि चाहिँ स्लाइसिङ भनेर एउटा टर्म आएको छ, हजुरहरूको टास्क भोलि खोजेर पनि रिसर्च गर्नु होला। सो स्लाइसिङले चाहिँ गर्ने काम के गर्छ त भन्दाखेरि कुनै पनि डेटालाई चाहिँ कसरी होल्ड गरिरहेको छ त कम्पाइलरले, त्यो भित्र कसरी डेटा फ्लो भइरहेको छ, कसरी त्यसले स्टोर गरेर स्ट्रिङलाई चाहिँ त्यसले स्टोर गर्छ त, रिट्राइभ कसरी गर्छ भन्दाखेरि त्यसले यो अपरेटर, यो स्क्वायर ब्राकेटभित्र अपरेटर युज, त्यसलाई स्लाइस अपरेटर भनेर भन्छौँ। त्यसलाई यो अपरेटरलाई के भन्छौँ हामी, स्लाइस अपरेटर भनेर भन्छौँ, त्यसलाई स्लाइस अपरेटर भनेर भन्छौँ। अनि यसरी चाहिँ हामी के गर्छौँ त, स्टोर गर्छौँ। र अघि मैले भनिसकेँ फन्डामेन्टल डेटा टाइप्स के के, integer, float, complex, bool, string, यिनीहरू सबै फन्डामेन्टल डेटा टाइप्स छन् जुन अलरेडी बिल्ट इन छ पाइथनमा। ह्यान्ड नोट्स पनि छ, यो बुझ्नुहुन्न हजुरहरूले, यो अलिक बुझ्ने खालको छ। हामी भोलि भेरिएबल्स अरू डेटा टाइप्स सुरु गर्छौँ। इन्स्टलेसन भयो हाम्रो, यो गऱ्यौँ। सो आजको लागि चाहिँ यति गरौँ, म यो पठाइदिन्छु हजुरहरूलाई। यो इन्टरप्रिटर र कम्पाइलरको एउटा पछि पढ्ने कुरो हो। भेरिएबल्सको बारेमा हामीले पढ्यौँ र भेरिएबल्सको नेमिङ जहिले पनि एउटा सर्टेन रुल्स भन्ने हुन्छ, भेरिएबल लेख्ने कस्तो रुल्स हुन्छ यहाँ पढ्न सक्नुहुन्छ। Must start with the letter underscore, एउटा स्ट्यान्डर्ड प्र्याक्टिस क्या, लेख्न त हुन्छ जुनै पनि उसले लिन्छ, तर एउटा स्ट्यान्डर्ड प्र्याक्टिस जुन हुन्छ हाम्रो, जहिले पनि लेटर या अन्डरस्कोरबाट सुरु गर्नुपर्छ। Can contain letter, number underscore, case sensitive हुन्छ र it cannot be a reserve keyword भन्ने हुन्छ। अनि त्यहाँबाट भोलिदेखि हामी main data types, basic data types हामीले अलरेडी फन्डामेन्टल पढिसक्यौँ। भोलिदेखि अब लिस्ट, स्ट्रिङ के हो भनेर हामी पढ्छौँ, अरू डेटा टाइप्सहरू। सो आजको लागि चाहिँ यति नै गरौँ। त्यो अर सुजनजीले भेटाउनु भएन अर्को साइन कता हुन्छ भनेर।